बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी। म यस शीर्षकबारे मेरो भनाइ राख्नका लागि आदरणीय सभाध्यक्ष महोदयको अनुमति चाहन्छु। सभाध्यक्ष महोदय, बालबालिका देशको भविष्य हुन् हामीले भन्ने सुन्दै आएका छौँ। यो भनाइलाई साँच्चै अर्थ दिनका लागि बालबालिकामा लगानी गर्नु आवश्यक हुन्छ। यदि आज हामीले एउटा सानो बिरुवामा पानी, मल र हेरचाह गरेनौँ भने भोलि त्यसले कसरी ठुलो रुख बनेर फल दिन सक्छ? ठिक त्यस्तै बालबालिका हाम्रा साना बिरुवा हुन्। आज उनीहरूमा लगानी गरेनौँ भने भोलिको देश कसरी सुखी, समृद्धि र शक्तिशाली बन्नेछ? म यहाँ उभिएर उपस्थित सम्पूर्ण महानुभावहरूलाई एउटा प्रश्न सोध्न चाहन्छु, के साँच्चै हामी बालबालिकालाई भविष्य मान्छौँ, देशको भविष्य मान्छौँ? यदि हो भने किन अझै लाखौँ बालबालिका विद्यालय बाहिर छन्? किन कुपोषणले उनीहरूको सपना खाइरहेको छ? किन बालश्रम र हिंसाले उनीहरूको बाल्यकाल चोरेर लगिरहेको छ? यो सबै समस्याको समाधान गर्नका लागि सरकारले सोच्नुपर्छ, सरकारले काम गर्नुपर्छ। यो सरकारको एउटा चुनौती हो र एउटा आह्वान पनि हो। लगानी भनेको पैसा मात्र होइन, यो शिक्षा हो, स्वास्थ्य हो र सुरक्षा र माया पनि हो। एउटा उदाहरण हेरौँ। पाकिस्तानी मलाला युसुफजाईलाई तालिबानले गोली हानेर उनको शिक्षा खोस्न खोज्यो, तर उनले हारेनन्। आज उनी नोबल शान्ति पुरस्कार विजेता छिन् र लाखौँ बालिकाहरूको लागि शिक्षा अभियान चलाइरहेकी छिन्। उनमा गरिएको लगानीले विश्वमा नै नयाँ परिवर्तन गरेको छ। हाम्रै नेपालमा हेरौँ, हाम्रो देशको ग्रामीण क्षेत्रका बालबालिकाहरूलाई राम्रो विद्यालय र शिक्षक दिने हो भने उनीहरू पनि मलाला जस्तै बन्न सक्छन्। खास गरी बालिकाहरूलाई आत्मनिर्भरता हुने विषय सिकाउनुपर्छ, परनिर्भर हुने होइन। जस्तो कि देवताको पूजा गरे धनी श्रीमान पाइन्छ भन्नुको सट्टा कर्म वा कामकै पूजा गरे श्रीमान भन्दा धनी भइन्छ। सभाध्यक्ष महोदय, नेपालमा अझै पनि 36% बालबालिकाहरू कुपोषणको शिकार भइरहेका छन्। मैले सुनेको छु, सिन्धुपाल्चोकको एउटी बालिका कुपोषणको शिकार भइन्। एउटा एनजिओले पौष्टिक खाना र स्वास्थ्य जाँचको व्यवस्था गर्यो। आज उनी विद्यालयमा प्रथम छिन् र डाक्टर बनेर सबैको सेवा गर्ने सपना बोकिरहेकी छिन्। यसरी नै यदि हरेक बालबालिकालाई अवसर दिने हो भने हाम्रो देश भोलि स्वस्थ र बलियो बन्न सक्छ। बालबालिकाहरूलाई हिंसा र बालश्रमबाट जोगाउनु हामी सबैको दायित्व हो। बालबालिकामा लगानी गर्नु भनेको ब्याङ्कमा पैसा राख्नु जस्तै हो। जति सही तरिकाले लगानी गर्छौँ त्यसको प्रतिफल त्यति ठुलो प्राप्त हुन्छ। महात्मा गान्धीले भनेका छन्, हरेक देशको वास्तविक प्रगति बालबालिकाहरूको अवस्थाबाट मापन गरिन्छ। त्यसैले म यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई आह्वान गर्न चाहन्छु कि सरकारले नीति बनाओस्, अभिभावकले माया दियोस्, शिक्षकले ज्ञान बाँडोस्। हामी सबैको संयुक्त प्रयासले ठुलो परिवर्तन सम्भव हुन्छ। आउनुहोस्, हातमालो गरेर बालबालिकामा लगानी गरौँ र सुनिश्चित भविष्यको थालनी गरौँ। धन्यवाद।